मूर्ति चत्वार वेद सुन्दर, व्यवस्थित गरौँ धर्म सुसंस्कृति निरन्तर। पुराणहरू 18 अध्यात्म ज्योति भो जहाँ, रीति वैदिक ओमकार एउटै दिव्यपुरी महा।
मलाई धेरै विश्वास छ। यहाँ बस्दाखेरि मैले उहाँलाई पहिले मकै पाकेका ल्याएर चढाएर मात्रै हामी खान्थ्यौँ। अनि अब सधैँ दिने पछि त व्यवहारमा म आउन सक्दिनँ थिएँ होइन, पूजाआजा गर्न मौका मौका बेला बेलामा आउने। तर मेरो मन भावना चाहिँ यहीँ हुन्थ्यो, यहीँ हुन्थ्यो।
पहिला यहाँ चौतारी थियो, बरपिपल थियो होइन, पोखरी थियो, ठुलो पोखरी थियो।
हजुर हजुर, यहाँ आल थियो, पोखरी थियो, हजुर पोखरी थियो।
हामी त्यो चौतारीमा बस्थ्यौँ, तपाईँहरू सङ्गिनी खेल्नुहुन्थ्यो, त्यहाँ पूजा लाउनुहुन्थ्यो पोखरी डाँडामा होइन।
हजुर हजुर हजुर।
सङ्गिनी आउँछ?
सङ्गिनी अब अलिअलि आउँथ्यो पहिले,
एउटा दुइटा भनिदिनु न केही, जाँते गीत, यहाँ घाँसे गीत के आउँछ लु भनिदिनुहोस्।
खै सङ्गिनी त बिर्सिसक्यो होला हौ, सङ्गिनी बिर्सिसक्यो होला।
जे आउँछ, जे भने पनि हुन्छ।
अब के गर्नु,
के आउँछ ल? घाँसे गीत जाँतो पिन्दाखेरि
भजनहरू चाहिँ गर्दा आउँछ।
हुन्छ। लु भजन झन् राम्रो नि भजन त।
गणेशको भन्दा हुन्छ।
ल ल
जय जय गणेश भक्तजनका प्यारा, शरण पर्छौँ ज्ञान गर्छौँ सिद्धि देऊ सारा। विघ्न बाधा शान्ति दिने तिम्रो जप ध्यान, गर गणेश भक्तजनको पूर्ण गर काम। प्रार्थना छ प्रभुसित मानव जन्म पाई, भगवानको भजन गरौँ। अब भुलिगयो नारायण।
नमस्कार गर्नुहोस् भइगयो। अब यो चौतारीमा बस्नु भएको छ होइन, हामीले त्यहाँ चौतारीमा बसेको सम्झना आयो अहिले।
पहिलेको ए झल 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 सम्झना छ। अनि म भजन गाउँदै खाना बनाउँदै गर्छु, यो कस्तो लाग्छ
हो, राम्रो,
मलाई? भजन गाउँदै खाना बनाउँदै, भजन गाउँदै त्यो प्रसादी हुन्छ अरे हो।
एकदम।
हजुरलाई सोधेको।
भगवानको नाम लिँदै तपाईँले सब्जी सुधार्नुभयो होइन, भगवानको नामले बनाउनु भने त्यो भोजन हुन्छ, भोजन प्रसाद हो।
हजुर
अब तपाईँले भगवानको नाम लिएर खानुभयो भने त्यो भोजन भयो। भगवानको नाम लिँदै हिँड्ने भयो भने तीर्थयात्रा भयो। भगवानको नाम लिँदै शयन गर्नुभयो, सुत्नुभयो भने ध्यान योग भयो होइन। अनि जुन बेला पनि भगवानकै नाम लिएर उहाँकै हो, त्वदीयं वस्तु गोविन्द तुभ्यमेव समर्पये होइन, उहाँकै हो सम्पूर्ण संसार। भगवानले नदिकन एउटा पात पनि हल्लिँदैन भनेपछि उहाँलाई नै सम्झेर बनायो भने त्यो भोजन खानेको चाहिँ मन पवित्र हुन्छ, सन्तानहरू पनि राम्रा हुन्छन्, बालबच्चाले पनि त्यो सिक्छन्। पानी र बानी माथिबाट तल झर्छ भनेको होइन। आमा बाउले जे गर्यो छोराछोरीहरूले पनि त्यही सिक्ने नै हुन्। अघि भन्नुभयो नि हाम्रो छोरो त छोरा बुहारीहरू बिहानदेखि उठ्छन्, माला जप्छन्, जल चढाउँछन्, सूर्यार्घ गर्छन् होइन, अतिथिहरूको सेवा गर्छन् भन्नुभयो। यो त्यो संस्कार तपाईँबाट आएको होइन, तपाईँहरूबाट गयो।
हजुर, यहाँबाट गयो है।
त्यस कारणले जसले माता पिताको पथलाई अवलम्बन गर्यो, माता पिताको पदचापलाई पछ्यायो, ती सुपुत्र हुन् होइन। जसले त्यस्ता सुपुत्रहरू हत्वा पाइँदैन। र तपाईँको पनि बाँकी जीवनको सफलताको कामना गर्छौँ, सुस्वास्थ्य र दीर्घायुको कामना सहित दिव्यपुरीलाई यो के भन्नुहुन्छ त आज यो ठाउँमा आएर यसरी बोल्न पाउँदा हाम्रो के भन्नुहुन्छ? लु दिव्यपुरी टिभीलाई के सन्देश दिन चाहनुहुन्छ तपाईँकोबाट?
अब मेरो तर्फबाट यहाँ आउने बेला बेलामा होइन भगवानको पूजाआजा गर्ने, अब हामी जान्दैनौँ बुझ्दैनौँ, हामीलाई थाहा छैन, सिकाउने के गर्ने कसो गर्ने, सबैले त जानेको हुँदैन नि, हुन्छ त, ज्ञान हुँदैन, मन छ ज्ञान छैन, जानिँदैन हरेक कुराहरू। बेला बेलामा आउने, आउनु नछोड्नु, आउनु। अब त्यसमा सकेको साथ सहयोग के गर्नुपर्छ हामी सबैजनाले, सितु गाई भैला भगवान्लाई जय जय पारौँ, त्यही छ। अनि अर्को कुरो, मेरा छोरा बुहारी अब भोलि नाति नातिना होइन, छोरी ज्वाइँ सबै श्रीमान सबैमा अहिलेसम्म हाँसी खुसी राम्रो छ। भगवान्मा जति सकेको समर्पित छौँ हामी, र गर्नु पनि पर्छ धेर थोर जति सकिन्छ जति जानिन्छ त्यो खुसी सन्तोष। अनि मलाई यो भगवान्को धाममा आउँदाखेरि कस्तो आँसु झर्न खोज्छन्, सुन्नु न, आँसु झर्न खोज्छ, यो भएको के अचम्म छ।
है,
त्यो भएको के छ, मलाई त बोल्न मन थियो हो।
धेरै धेरै राम्रो। तपाईँमा भगवानको ती प्रवेश भइसकेको छ तपाईँमा हो।
हो, अचम्म छ नि त्यो उल्का
तपाईँ भक्ति मार्गमा लीन हुनु भइसकेको छ। अब तपाईँलाई अलिकति चाहियो बाटो देखाउने मान्छे, गुरु छ नि, गुरु बिना ज्ञान हुँदैन भन्छन्, गुरु चाहिएको छ तपाईँलाई।
हजुर।
अनि यो योगामा जान्छौँ नि, योगामा जान्छौँ। अब अरू चाहिँ यता हेर्ने उता हेर्ने गर्छन् योगा। अब आफ्नो मनको कुरो राख्न समय छ नि, हतार छैन नि।
भन्नु न।
अनि यताउता गर्छ। म चाहिँ अब गएर बसेपछि ध्यानमा, योगाको ध्यान आनन्द मग्न भएर ध्यानमा बस्ने हो। अब विचार गर्नु जस्तो गुरुहरूले, म हेर्दैन कसैलाई कहीँ हेर्दैन, ध्यानमा बस्ने। अनि ध्यानमा बस्दा बस्दै बस्दा अब म हराउँछु, म विपत्ता चाहिँ हराउँछु, कहाँ छु कहाँ छु थाहा हुँदैन। अनि कहिलेकाहीँ, सधैँ हुँदैन त्यस्तो। अनि म विपत्ता हराउँछु, अब म त भगवान् पो आउनुहुन्छ वरिपरि। अनि त्यस्तो कहिलेकाहीँ हुन्छ। अनि गुरु म एउटा कुरा सोध्न पाउँछु भने, आमा भन्नु भन्नु, मलाई यस्तो हुन्छ के भएको त मलाई थाहा छैन, बा त्यहीँ हराइरहने हुन्थ्यो होइन, सपना जस्तो हुन्छ। तपाईँलाई ध्यान लागेको।
ध्यान लागेको भनेको त्यही हो।
अनि गुरुले भन्नुभयो तपाईँलाई ध्यान लागेको आमा, अब यो ध्यान भन्ने कुरा अरूलाई थाहा छैन, सब पहिला यहाँ आउनुलाई हाँस्ने बात मार्ने गर्नुहुन्छ, हाँस्नु पनि पर्छ नाच्नु पनि पर्छ, तर कुन ठाउँमा पुगेर कसरी ध्यान गर्ने हाँस्ने नाच्ने ठाउँ हुन्छ त्यो चाहिँ सब कोहीले बुझेको हुँदैन भन्नुभयो गुरुले।
एकदम
अनि कहिलेकाहीँ मलाई त्यस्तो हुन्छ, ठ्याक्क भगवान् आउने, सर्लक्क वरिपरि बस्ने, शिरमा बस्ने, अनि कहाँ के हुनु छ त्यो भन्ने कहिलेकाहीँ त्यस्तो हुन्छ।
दिव्य, एकदमै एकदमै राम्रो।
राम्रो हो।
तपाईँ यसलाई आफूभित्र राख्नुहोस्, हृदयमा सम्झनुहोस्।
हजुर
अहिले पनि सम्झिरहनु भएको छ होइन?
एकदम म सम्झिराखेको छु।
सम्झिरहनु भएको छ। र तपाईँको जीवन चाहिँ नि यो सफल मनुष्य जीवन हो। तपाईँको मनुष्य जीवन नि
हजुर हजुर
धर्मार्थ काम मोक्षाणाम यस्यै कोपी न विद्यते अजगलस्तनस्यैव तस्य जन्म निरर्थ।
हजुर
धर्म अर्थ काम मोक्ष यी पाँचवटा उसमा एउटै पनि कसैसँग छैन भने त्यसको चाहिँ अजगलस्तन, बाख्राको यहाँ गलामा झिनेको एउटा लोती हुन्छ नि, बोकाहरू गएछ हो, त्यसको न मासु खानालाई हुन्छ काटेर, न त्यसबाट केही निक्लिन्छ, न दुध निस्किन्छ।
हजुर हजुर हजुर
त्यो अजगलस्तनस्यैव बाख्राको गलाको स्तन जस्तो हुन्छ भनेको छ। त्यस्तो जीवन चाहिँ खाने लाउने, आफूमाथि मोज मजा गर्ने, म खाउँ मै लाउँ भन्ने हिँड्ने, धन सम्पत्ति मलाई मेरै मेरै भन्ने मान्छेको त्यस्तोको चाहिँ जीवन चाहिँ त्यो गलाको स्तन जस्तो हुन्छ भनेको छ।
त्यो मलाई आउँदैन, मलाई आउँदैन, मलाई आउँदैन।
हजुरको जीवन भगवतमय छ, भक्तिमय छ, भक्तिमती हुनुहुन्छ। यहाँको भक्तिमा अझ शक्ति जलेश्वरी देवीले प्रदान गरून्। यही दिव्यपुरी टिभीबाट यहाँहरूलाई पनि यही शुभकामना दिँदै आज यो कृष्ण मनोरथ चौतारी माता पिताको नाममा निर्मित यो चौतारीमा बसेर मातासँग तपाईँको धेरै सम्बन्ध थियो नि, साथी हुनुहुन्थ्यो।
साथी हामी आमा र म साथी, चित्तका कुरा कति छन् कति।
बुवाको के हुनुहुन्छ? हाम्रो बुवा कस्तो हुनुहुन्छ खास सम्झ
बुवा भगवान् ईश्वर मेरो लागि है, बुवा भगवान् ईश्वर, उहाँका बहिन गरेर साध्यै छैन। यो 3 दिन 3 रात जान्छन्। आमासँगको झन् महा प्रेम। अलिअलि टङ्क सरलाई मैले भनेको छु, हजुरसँग बोल्ने मौका आजै भयो। अनि त्यति प्रेम, त्यति माया, गीत सङ्गिनी के के हुन् के के हुन् आमाले सिकाएका। थुत्नेका शिरमा आमा भनेपछि आयो है, थुत्नेका शिरमा तो बडा चौरा धोबीले लुगा धुँदै।
भन्नु।
के अनि त्यहाँबाट उता के हो गीत? आमा ए आमा बाबा पनि बसिरहनु। म आमालाई सम्झिरहेछु अहिले, हजुर के आमा सम्झिरहेछु।
ल
आमा बाबा पनि बसिरहनु होस्, म जान्छु रुँदै रुँदै। त्यो भनेको आमाले अघि मलाई आएन भने नि, अहिले आमा भनेपछि त्यो आमाले सिकाएको भनेको दुईटीले गाएको सिलक ठ्याक्क आयो।
ल आमा भएपछि आयो।
आमा बाबा पनि बसिरहनु होस्, म जान्छु रुँदै रुँदै। दुईटी कोदो रोप्दा गाउँथ्यौँ, अनि राति सँगै सुत्थ्यौँ, अनि सङ्गिनी गाउँथ्यौँ।
है
अब सुन्नेले चाहिँ के भन्छन् होला है, हामीलाई त्यस्तो प्रेम आमासँगको। हजुर अघि मैले बिर्सेँ भने अहिले आमा भन्ने बित्तिकै त्यो सम्झना मलाई ठ्याक्कै।
आज भगवानले यहाँ जुराइदिनु भयो। यो चौतारी पनि आजै निर्माण भएर पहिलोचोटि तपाईँ र म यहाँ बसेर यो अन्तर्वार्ता गर्दैछौँ होइन।
हजुर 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 पहिलोपटक
हाम्रा दिव्य पितृहरूले पनि सुन्नु होला, देवताहरूले पनि सुन्नुभयो होला।
हजुर।
हामीले जो संवाद गरेका छौँ तपाईँको भक्ति अझ जागृत होस्, भगवानप्रति जो लाग्नु भएको छ त्यो शक्ति अझ वृद्धि होस् भन्ने शुभकामना दिँदै हाम्रो यो दिव्यपुरीलाई दिनुभएको समयको लागि यहाँलाई धेरै धेरै साधुवाद नमन गर्दछु।
थप भिडियोहरूको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकन पनि दबाउनुहोस्।